नमस्कार, म नवल प्रसाद उपाध्याय, सल्लाहकार समिति सदस्य। यही आउँदै गरेको 2082 साल माघ महिनाको 25 गते विराटनगर वडा नम्बर 5 स्थित त्रिमूर्ति चोकमा जीवनको उत्तरार्ध, पूर्वार्ध र अगाडि बढ्ने क्रम होस् या पछाडि घट्ने क्रम होस्, भागवत कथा मान्छेलाई मनुष्य जीवनमा एउटा कर्म, धर्म, व्यवहारिक शिक्षा, नैतिक शिक्षा, साथै युवा जमातहरूमा आफूलाई धर्मप्रतिको आस्थालाई कसरी अगाडि लिएर बढ्न सकिन्छ भनेर प्रत्यक्ष रूपमा श्रवण गर्नको लागि हाम्रा नेपालकै मात्र नभएर विश्वकै धार्मिक शास्त्र अनुसार वराह क्षेत्रका आदरणीय पण्डित योगेश भण्डारी, जो सबै बीच चिर परिचित हुनुहुन्छ, उहाँका मुखार बिन्दुबाट त्रिमूर्ति चोकको यो पावन धरतीमा हुन गइरहेको भागवत कथा ज्ञान श्रवण गरी सबैजना विराटनगरवासी मात्र नभएर जिल्लावासी, छिमेकी जिल्लावासीहरू पनि आएर यस कार्यक्रममा श्रवण गरी भागवत कथा ज्ञानलाई राम्ररी बुझी जीवनलाई कसरी सहजै स्वर्गलोकमा पुर्याउन सकिन्छ भन्ने बाटोलाई, पथलाई पछ्याउँदै यहाँहरूको आगमनको लागि त्रिमूर्तिवासीहरू हामी सबैजना हर्षोल्लासका साथमा स्वागत गर्न तयारी रहेको जानकारी गराउँदै यहाँहरू सबैजना माघ 25 गतेबाट हुन गइरहेको भागवत ज्ञान कृष्णका अपरम लीला पार, जहाँ प्रेम छ, छल छ, आदर्श छ, अभिव्यक्ति छ, अभिभावकहरूको त्यहाँनिर अपरम्पार अनुसन्धान छ, यी सबै कुराहरूलाई जोड गर्नको लागि, श्रवण गर्नको लागि सबैजना आउनुहुनेछ भन्ने पुरा विश्वासका साथ हामी आयोजक कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। नमस्कार, राधेश्याम।
2082 साल माघ 25 देखि फाल्गुनको 3 गतेसम्म।
2082 साल माघ 25 देखि फाल्गुनको 3 गतेसम्म
श्रीमद्भागवत पुराणको कथा
श्रीराम जानकी मन्दिरमा
वराहक्षेत्र भगवानका सेवक
योगेश गुरुले कथा वाचन गर्ने, योगेश गुरुले कथा वाचन गर्ने, योगेश गुरुले